I would like to call on the stage is none other than Bigyan Paudel. Bigyan Paudel, so I would like to request you on the stage and take your time.
Honorable Principal Sir, respected judges, and all my dearest friends.
नमस्ते, म यहाँको कक्षा 6 को विद्या student.
Today in this I am Bigyan Paudel from grade 5 representing Red House, standing here to deliver a short speech.
basketball कोर्टमा जान, basketball कोर्टमा।
On the topic of my speech is the town or village where I live in.
बोल्ने हो दुईजना बहिनी हुनुहुन्छ है। म पनि अब जानुपर्ने हुन्छ।
The town where I live in is
सानो बहिनीको नाम भनिदिनु त।
मेरो नाम हो प्रयासा लिम्बू।
It is a small town
अर्को बहिनीको नाम?
मेरो नाम हो स्वस्तिका Mainali.
in Jhapa district
कतिमा पढ्नुहुन्छ?
म पाँचमा।
of province number 1.
पाँचमा पढ्नुहुन्छ।
It is a part of larger Botamote and
तपाईँको नाम भनिदिनु न यति बेला।
हजुर,
its location is along the
तपाईँको नाम भनिदिनु न।
Swastika Mainali.
तपाईँको घर चाहिँ कहाँ हो?
Mandla Highway.
मेरो घर धौलीचोक।
Mandla Highway is one of the major highway of
अनि यो स्कुलमा पढ्नुभएको कति वर्ष भयो?
7 वर्ष।
Nepal.
7 वर्ष भयो। तपाईँ आउँदाखेरि यो विद्यालयमा के कुरा थिएन?
Many people live in town
यो विद्यालयमा यस्तो राम्रो यो बिल्डिङ थिएन,
of many religions.
नयाँ भवन बनाइएको थिएन?
Mainly Hindus live in
CC camera थियो कि थिएन?
CC camera थिएन।
Islam and other part, and
सेक्युरिटी guard हुनुहुन्थ्यो कि हुन्न थियो?
हुनुहुन्थ्यो।
अनि विद्यालयमा कतिवटा क्यान्टिन रहेका छन् आजभोलि?
Christian, Muslim, etc.
ऊ र म सँगै पढेको।
also live in.
सँगै पढेको बहिनी पनि साथमा हो?
ऊ पनि 7 वर्ष पढेको
ए, अनि यो विद्यालय चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो विद्यालय।
पशुपति माध्यमिक विद्यालय एउटा अङ्ग्रेजी मिडियमबाट पढाइ भइरहेको विद्यालय चाहिँ कस्तो विद्यालय हो?
Thank you, Bigyan Paudel, for your
तपाईँले भने जस्तो सुविधा पाइरहनु भएको छ कि छैन?
छ।
के भन्न चाहनुहुन्छ यति बेला?
wonderful speech, Town or village I live in.
यो स्कुल पहिलेको भन्दा धेरै Develop भएको छ।
So next contestant we have on the stage is
धेरै राम्रो भएको छ। अनि विद्यालयमा सिसी camera कतिवटा रहेका छन्? हजुर,
अहिले पहिलेको भन्दा अहिले धेरै रहेको छ।
धेरै राम्रो भएको छ।
Rajat Chemjong.
अनि विद्यार्थीहरू चाहिँ कति हुन्छ बहिनी भन्नु त?
Rajat Chemjong, I would like to request you to come on the stage and take your time.
तपाईँहरूको विद्यालयमा कति विद्यार्थी हुनुहुन्छ?
कमसे कम त 700 जति, 800 जति।
र यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम आदरणीय महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? म कार्यक्रमको अगाडि बढाइरहेको छु र बहिनीलाई थाहा रहनेछ विद्यार्थीको सङ्ख्या 721 जना रहेको मलाई जानकारी मैले पाएको छु। र भरे हेर्नु होला भिडियोलाई म सार्वजनिक गर्नेछु। र यहाँ अघि मात्रै पकाइएको भक्का चाहिँ भाइले खाँदै हुनुहुन्छ भाइ।
कस्तो स्वादिष्ट रहेछ वा।
ल भाइसँग म एकैछिन कुराकानी गर्न चाहन्छु। तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको परिचय दिनु यति बेला।
ल, मेरो नाम आयुष थापा, म कक्षा 9 को छात्र।
हजुर,
म यस पशुपति माध्यमिक विद्यालयको एक कक्षा 9 मा पढ्दै गएको छात्र हुँ।
यो विद्यालयले आयोजना गरिरहेका कार्यक्रमहरूलाई तपाईँले कुन रूपमा लिनुभएको छ, कस्तो लागिरहेको छ,
हामीलाई एकदम बवाल र एकदम राम्रो लागिरहेछ। यो विद्यालयले गरेको आयोजना गरेको यो एक्सपो प्रोग्राममा हामीलाई पार्टिसिपेट हुन एकदम खुसी लागिरहेछ।
ल के भन्न चाहनुहुन्छ यति बेला? विद्यालयमा चाहिँ अझै के कुरा भइदियो हुन्छ?